फाइनली हामीले अब घरबाट चाहिँ अब थोलमै घाटसम्मको यात्रा छ, तर फाइनली अब चाहिँ नवलपुर आइपुग्यो। अब
पहिला चाहिँ यो के फोटै खिच्नु भयो।
फोटो क्यामेरा खिच्नु लागेको छ अनि।
यहाँ।
ल फाइनली गाइज हामीले पेट्रोल सेट्रोल हाल्यो अनि त्यसपछि अब चाहिँ फेरि जाँदैछ। अब फाइनली हामी चाहिँ हाङसुङ बेसी आइपुग्यो। यहाँ चाहिँ यो खोला चाहिँ कस्तो हल्का चाहिँ अब अलिकता बढेर बाढी आएको रहेछ। ल गाइजहरू हामी थोलमै घाटको पुल प्रवेश गऱ्यौँ है। ओहो टार चिप्लिँदो रहेछ। ओए बाटो हेरौँ अनि बाटो हेरेन भने त के साध्य पर बलखुई जाने बाटो। हामी ओखलढुङ्गा प्रवेश गऱ्यौँ। ल फाइनली हामी यहाँ माथिल्लो बलखु स्कुल आइपुग्यौँ। अहिले चाहिँ यस्तो छ यताको भ्यू, एकदम राम्रो छ है भ्यूहरू। Hello everyone, welcome back to our YouTube channel. साथीहरू म पनि सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। म आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला। मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब र सेयर कमेन्ट गर्नुहोला। र भिडियोको थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आज कस्तो छ, कस्तो भिडियो छ भनेर। ओहो यो पोका पत्याएर गर्दा त के
यी तपाईँले यता झुन्डाउनु न तिमी।
भयो भएन, लुगाहरू चाहिँ ऊ होला नि। ओहो
आछु।
ल गाइस फाइनली हामीले अब घरबाट चाहिँ अब थोलमै घाटसम्मको यात्रा छ, तर अब कहाँसम्म हुन्छ हेरौँ। पानी नि पानी छ यस्तो हल्कै।
मेरो।
अब हामी यहाँबाट चाहिँ रमाइलो तालले एकदम बबाल तालले जानेछौँ। बाटो कस्तो छ हेर्दैछौँ, हाइलाइट बाटोमा राम्रै हुनुपर्ने छ। यस्तो यहाँ चाहिँ बाटो यस्तो बिग्रिएर ओहो फेरि आएको। फाइनली अब चाहिँ नवलपुर आइपुग्यो। अब
होइन त पानीले छ्याप भएको थियो।
पहिला चाहिँ यो के फोटै खिच्नु भयो।
बिचरा ऊ के अरे होइन, अलि राम्रो क्यामेरा नि हुन्छ नि यहाँ हेरे। त्यो यहाँ पानी ए भिज्यो त्यो दिन त भिज्यो नि त हाम्रो। खुट्टा उचाल्यो नि त।
ल फाइनली गाइज हामीले पेट्रोल सेट्रोल हाल्यो अनि त्यसपछि अब चाहिँ फेरि जाँदैछ। अब यहाँ नवलपुरबाट चाहिँ नवलपुरमा पेट्रोल हाल्यो, अब सक्यो। बोकै कस्तो अप्ठ्यारो गरी बोक्यो खाएर पानी नभएको ठाउँमा त कहीँ कहाँ बोक्यो घारी पनि कस्तो अप्ठ्यारो गरी बोक्यो,
हामीलाई नि अप्ठ्यारो
त्यस्तै के बोक्यो
अब के होला।
रोडमा त यस्तो छ हाइवेमा, अनि के हेर चिप्लो माटो, रातो माटो यार। कोही कोही पनि ल यस्तै यस्तै राम्रो भइदिएदेखि नै बाटो अनि ठिक हुन्छ यार खतरनाक। यहाँ चाहिँ कहिले पिच भएछ, अहिले ढलान भएछ यहाँ है, पिच भइसकेको छ। यहाँ कस्तो थियो पहिला, यहाँ चाहिँ अझै पिच हुनै बाँकी रहेछ।
मान्छे नै उल्टिने हो कि।
यहाँ चाहिँ हो बाटो त के हो के हो, यस्तो पो छ त यहाँ पनि भित्र। अब बाटो बाटो यहाँ चाहिँ अझै पनि पिच भइरहेको छैन। यहाँ चाहिँ यस्तो छ कि यहाँतिर बाटो है। फाइनली हामीले अब कुइबिर डाँडा आइपुग्यो। अब कुइबिर डाँडाको ओह्रालो जाँदैछौँ। ठ्याक्कै कुइबिरको यो डाँडा आइपुग्यौँ अहिले ट्याक्क लाएर। ल फाइनली अब कुइबिर डाँडा।
अनि झन्
यहाँबाट चाहिँ खतरा कोसी देखिन्छ भने ठिक ठिकै देखिन्छ रहेछ। ल गाइस कुइबिर डाँडा आइपुग्यौँ अब एकछिन यहाँ हेरौँ यहाँनिर। फाइनली हामी चाहिँ हाङसुङ बेसी आइपुग्यौँ। यहाँ चाहिँ यो खोला चाहिँ कस्तो हल्का चाहिँ अब धेरै ठुलो होइन, ठिक्कको सानो बाढी आएको छ। जाने कोसिस गरौँ। लग्यो लग्यो फाइनली। ल फाइनली गाइस चाहिँ हामीले अब यहाँ चाहिँ अब त्यहाँ परबाट चाहिँ मान्छे ल्याउनु सकिएन होइन, त्यसले भएर अनि हामी चाहिँ अब यहाँ बसिरहेको छौँ। यहाँ मान्छे अब त्यहाँ अलिकति बाढी पनि आएको छ, खोला पनि ठुलो ठुलो, अनि त्यहाँबाट हामी त्यहाँ ओह्रालो दिएर अनि आउँदैछ। अनि हामी यहाँ पर्खिरहेको अवस्था छ अहिले। हाङसुङको यस्तो यहाँनिर चाहिँ हामीहरू सबैजनाहरू बसिरहेको अवस्था छ गाइजहरू। अहिले चाहिँ एकदमै राम्रो छ होइन, बाटो चाहिँ ठाउँ ठाउँ अलिअलि हल्का बिग्रिएको, खासै त्यति सामान्य नै छ, त्यति खासै बिग्रेको अवस्था छैन। गाडीहरू छिरिरहने जाने गर्ने अवस्था छ। त्यही पनि हामी आइरहेको अवस्था छ फाइनल्ली। ल गाइजहरू हामीले अब फाइनली होइन एकछिन यहाँ आएर बस्नु।
हिँड्दा ठाडो।
फाइनली हामी पिठो खोला आइसक्यौँ। पिठो खोलाको पुल अब पार गर्दैछौँ। यस्तो पिठो खोलामा पनि यस्तो यो पुलमा हिलो छ है। ओहो, सबको हिलो त दुधदाम हिलो नभएको ठाउँ यहाँ पनि पहिरो लगाएर। ल फाइनली गाई हामी पञ्चकन्या प्रवेश गऱ्यौँ अहिले। पञ्चकन्या है, साथीहरू पञ्चकन्या प्रवेश गऱ्यौँ। र यहाँ चाहिँ बाटो कस्तो छ बाटोको हालत, यहाँ त हिलो रहेछ त।
आज चाहिँ दार्जिलिङ उचाल्दा पनि लाग्यो।
पानीले त भिज्यो त। यहाँ
पहिले चाहिँ आएको
यहाँ पनि यस्तो झरा बाटो रहेछ धन्न, गाडीहरू हिँडिरहेको छ। तर अलिकता मात्रै रहेछ, खासै रहेन।
त्यो अप्ठ्यारो भएको।
ल फाइनली थुल्मे घाट आइपुग्यौँ। ट्याक्कै लाएर थुल्मे घाटको प्रवेश भयो। कता यता
बाइकमा कता हो?
यहाँ पर हो बाटो त, बाइकमा जाने त।
अन्त
ओहो, यो पुल चाहिँ यही त हो नि, बाइक जाने बाटो हो नि त्यो पुल। ओहो, बाटो त गजब छ।
अर्को के ठोक्यो बाइकको?
ल फाइनली हामी अब थुल्मे घाट चाहिँ प्रवेश गर्यौँ। थुल्मे घाट थियो। अब हिलोले त बर्बाद पो बनाएर हिलो छ्यापेर के जस्तो। ओहो, ढिलो होला यहाँ त बाटो त गाडीहरू चाहिँ सेतो भएर हिलो चाहिँ ल गाइस, बलखुको यात्रा लाग्यो फेरि। यहाँ माथिसम्म पुर्याउने भन्ने आदेश आयो होइन।
ए अब चाहिँ गाह्रो हुन्छ।
अब कस्तो छ बाटो, यस्तो छ यतातिर त के गर्नु। ओहो, अझै यहाँ त बाटो बनाएको छ। अस्ति त कस्तो थियो, अहिले त अझै यहाँ त राम्रै भएछ। अस्तितिर त ढुङ्गै ढुङ्गाहरू थियो यहाँ रोडाहरू, अनि बाटो नि खाल्टा र खुल्टी थियो, खोल्सा अलिक डाँडा काँडा थियो। अहिले त अलिक ठिकै भएछ।
खाल्टा ठोकिएको त्यो माथि भारी
ओहो, ल यहाँ त के हो,
के हो के राम।
यहाँ त झर्नु पर्छ कि क्या।
कति
अलिकति पछाडि सर ल।
अलिक पर चल।
हालिदिन्थ्यो।
ल गाइजहरू, थोल्मे घाटको पुल प्रवेश गरियो। अब थोल्मे घाटको पुल कस्तो छ त?
बाई।
ल गाइजहरू, हामी थोल्मे घाटको पुल प्रवेश गऱ्यौँ है। ओहो, टार चिप्लिँदो रहेछ। हो my God,
यो के टोप्नु?
कस्तो अप्ठ्यारो, डर मर्दो हुन्छ।
बाढी आउँदाखेरि त लाग्छ नि यार। त्यही यहाँ त होला जस्तो लाग्यो। अब खोइ कता चिना भयो।
यो त होइन बाटो त, यही होला बाटो त, बाटो त छ नि त। ओए बाटो हेरौँ अनि बाटो हेरेर त के साध्य भयो। त्यो चाहिँ माथि बलखु, तल्लो बलखु, माथिल्लो बलखु जाने बाटो, तर यस्तो छ कि बाटो चाहिँ ध्वस्तै रहेछ है गाउँ जानेतिर चाहिँ होइन। खतराको सुरु यस्तो छ गाइजहरू बाटो खतरा, बलखु जाने बाटो।
उही कति
बाई।
ल गाइस, फाइनली आयौँ, तर बाटो चाहिँ
कहाँ हिँड्नु न हिँड्नु छिन छिटो।
त्यस्तै यस्तै भए चाहिँ बाटो राम्रो हुन्थ्यो। तर के तर फुल्छु ढुङ्गा मुढा भने जस्तै बाटो चाहिँ बलखु जाने बाटो चाहिँ खत्रै रहेछ है। त्यो माथिबाट छैन कि बाटो, बाटै नआउने रहेछ, बाइकै नआउने रहेछ। चरमुछा भ्याउँछ त हिँडे हिँडे जस्तो छ। पानी त ठुलो आयो कि होइन त, बाटो खल्लाको ठुलो ठुलै छैन, गाडीहरू हिँडिरह भएको बाटो होइन, जम्मा बाइकहरू मात्रै हिँड्दो रहेछ फेरि। फाइनली यहाँ तल्लो बलखुको स्कुल आइपुग्यो। अहिले चाहिँ
भारी यत्रो है लिप्ते भयो नि त।
बवाल। फाइनली हामी स्कुलबाट फेरि उकालो लाग्यो।
कार्यालय देखाएको छ, विद्यालय रहेछ नि यो त। स्कुल कोसी गाउँपालिका रहेछ नि है यो पनि। हो हो हो।
होइन, बल्खुको स्कुलमा हो, बल्खुको स्कुलमा छोडिदिने रे। यहीँ बल्खुको स्कुलमा।
ल फाइनली हामी यहाँ माथिल्लो बलखु स्कुल आइपुग्यौँ अहिले चाहिँ। यस्तो छ यताको भ्यू, एकदम राम्रो छ है भ्यूहरू। अनि यतै खतरा छ है गाइजहरू। अब यहाँनिर आइपुग्यौँ है होइन। अब यो बलखुको स्कुलहरू यस्तो छ। यो माथिल्लो बलखु तल्लो स्कुलको, तल्लो बलखु स्कुल तलै छोड्यौँ हामीले, अनि माथिल्लो बलखु स्कुल प्रवेश गऱ्यौँ। अहिले यस्तो छ बब्बा। ओ
सर्टकट आउनु, त्यहाँ मेडिकल मुनि निस्किन्छ।
यता चाहिँ 1 नम्बर वडा कार्यालय पनि रहेछ। ल गाइज, यो चाहिँ रोटे भिङ्ग्री कसरी खेल्ने हो यो काठको। ल फाइनली साथीहरू म घर आइपुगिसकेँ। आज चाहिँ च्याकुटादेखि चाहिँ बलखुसम्मको यात्रा थियो, थोल्मे घाटसम्मको थियो, तर थोल्मे घाट भन्दा भन्दै बलखुको तल्लो स्कुलसम्म पुगेर चाहिँ बहिनीहरूको चाहिँ घर उता छ क्या, हाम्रो बहिनी चाहिँ तल्लो स्कुलसम्म पुऱ्याइयो। त्यहाँबाट चाहिँ उनीहरू हिँडेर जाने बाटो धेरै अप्ठ्यारो रहेछ, त्यही भएर म अनि हामी चाहिँ फर्किसक्यौँ। साथीहरू आजको भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र राम्रो फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छु। आजलाई ओके, बाई बाई।